जम्मा भए पनि यो पास हुने सम्भावना छैन। तर मलाई खुसी के लागिरहेछ भने अहिले राप्रपाभित्र पनि ठुलो विवाद छ रे भन्ने सुनेछु म। राष्ट्रताको पक्षमा उभ्ने देशभक्तहरू पनि त्यो पार्टीमा छ। त्यस्तै विजय गजदारजीको पार्टीमा पनि अहिले अन्तर्विरोध सुरु भइसकेको छ। बहुमतले नजाने कुरा गरिरहनु भएको छ। र मान्नुहोस्, उहाँहरूले सबै बाधा अडचन र अन्तर्विरोधहरूलाई मिलाएर लगे पनि 398 पुग्ने कुनै पनि हालतमा सम्भावना छैन। किन त्यो पुर्याउनलाई नेकपा एमाले विभाजन गर्नु पर्यो। यो काङ्ग्रेस र माओवादी केन्द्रको बसको कुरै छैन विभाजन गरिदिने। कि सीपी भण्डारीको पार्टीलाई उता लानु पर्यो, कि त हाम्रो नारायणमान जोशीजीको पार्टीले लानु पर्यो, कि त चित्रबहादुर केसीजीको पार्टीले लानु पर्यो। त्यस कारणले सबै होमवर्क गर्दाखेरि पनि उहाँहरूले पास हुने सम्भावना हेर्नु भएन। र अहिले उहाँहरू हामीले टेबल गऱ्यौँ त्यो हाम्रो जित हो भन्दै हुनुहुन्छ। ठिकै हो, यदि टेबल गरेर पनि राष्ट्र राष्ट्रलाई बचाउन सकिन्छ र त्यो पक्षमा यदि अहिलेको प्रधानमन्त्रीज्यू अप्रत्यक्ष रूपमा पनि उभ्नुभयो भने म प्रचण्डजीलाई धन्यवाद दिन चाहन्छु। किनकि अब म बुझ्दैछु प्रचण्डजीको पनि इच्छा, उहाँको अन्तरात्माले उहाँलाई के भनेको छ त्यो त अन्तरात्माको कुरा हो, उहाँले बुझ्नुहोला। तर सायद उहाँको अन्तरात्माले अहिले उहाँको सोचमा परिवर्तन ल्याएको जस्तो छ। उहाँले भन्न थाल्नु भएको छ, हाम्रो काम थियो टेबल गर्ने, पास हुन्छ कि हुन्न यो संसदको काम हो। अब भनाइको अर्थ अब यो पास हुने सम्भावना मैले देखिनँ, त्यस कारणले यसमा म धेरै समय लिन्न। अब चुनावको सवालमा